पनि दिउँसै स्क्याम गरिदिने, दिउँसै ढाँटिदिने, दिउँसै ठगिदिने अनि आन्तरिक लोकतन्त्रको कुनै पनि कुरा ठिक ढङ्गले नगर्ने पार्टीले सरकारमा गयो भने सबै कुरा पारदर्शी रूपले गर्छ, जवाफदेही हुन्छ भनेर कसरी पत्याउने?
हेर्नु त, रवि लामिछाने कति ठुलो ठग हो भन्ने कुरा आफ्नै पार्टीका नेताहरूले भनिरहेका छन्। गणतन्त्र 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 भनेर गीत गाइराखेका हुन्छन् नि रवि लामिछाने। यो गणतन्त्र उनलाई यही ठग्नलाई चाहिएको हो क्या। यस्ता मान्छेहरू भोलि सरकारमा गयो भने के गर्छ भनेर आफ्नै पार्टीका नेताले भनिरहेका छन् भने अब जनताले बुझ्दैनन् भने ठिकै छ, नबुझ, तिमीहरू अझै दुःख पाऊ, अझै जनता मर्नुपर्छ क्या। यस्ताको पछि लाग्ने जनताहरू नि अझै मर्नुपर्छ, अझै गोली चल्नुपर्छ, अझै तातो गोली खाएर मर्नुपर्छ। हिजो अस्ति गोली खाएर मरेका आफ्ना छोराछोरी गुमाएका आमाबाहरू पनि अहिले त्यही रासोपामा भोट माग्दै हिँडेका छन् क्या। रासोपाको रवि लामिछाने कति ठुलो चलाक मान्छे हो भन्ने कुरा तिनीहरूले बुझ्न सकेनन्। आफ्नो छोरा मरेको छ त्यो पीडा भुल्न सकेका छैनन्, रासोपालाई भोट माग्न हिँडिरहेका छन्। ल हेर्नु त, रवि लामिछाने जति बाटो कोही छ त? ठिक छ रवि दाइ, लुट, मजाले लुट, मजाले ठग, सारा आन्दोलन गराउ, देशभरिका जनता मार। अब तिमी जस्तो मान्छे गणतन्त्र लोकतन्त्र गणतन्त्र लोकतन्त्र भन्दै सरकारमा जान र राजतन्त्र राज संस्था नखोज्ने तिम्रो कारण पनि यही हो। किनभने राज संस्था आयो भने त आफूले लुट्न पाउँदैन कि भन्ने तिमीले सोचे होला। आखिर राज संस्था भए पनि राजनीति त दलले नै गर्ने हो, राजाले राजनीति गर्ने होइन। तर यति कुरा पनि बुझेका छैन नि।